काइतेका गफ नगर्नु न, त्यो काइतेका त्यसले खाएको र अनि त्यो मल त्यागेको भन्दा केही पनि होइन त्यसमा।
भन्छ नि त। भनेपछि अहिलेको प्रधानमन्त्रीले पनि अहिलेको प्रधान
हावा गफ गर्नुहुन्छ तपाईँ। के अरे भने त्यो कसले विकास गरौँ भनेर कहाँ छ?
त्यही छ नि त।
साइड कुरो गर्नु पर्थ्यो।
ओलीले विकास गरेको देख्न नसकेर अरू शक्तिहरू पनि लागे भन्छन् नि त।
ठट यस्ता पाङ्ग्रे गफ गर्ने छ नि लाटालाई त्यो गफ दिने मात्रै हो। त्यो जाँड खाएको मान्छेलाई थपौँ हजुर भनेको कुरो नगर्नुहोस् तपाईँ। हावा कुरा गर्नुहुन्छ। पहिला मेरो भन्नुहोस्, ट्याक्स तिर्नुपर्छ कि तिर्नु पर्दैन? ट्याक्स तपाईँले तिर्ने अनिखेर ओलीले विकास गरे भन्ने कस्तो मान्छे तपाईँ?
ट्याक्स त
चाहिने कुरो गर्नुपर्छ नि। त्यो खड्गे नै चाहिन्छ, मलाई छोड्नुहोस् त, त्यसको भन्दा 5 गुणा बढी विकास गरिदिन्छु म। किन भए पनि होइन, ल उसले गर्दा भएको भए पनि होइन।
भरिका संरचना ध्वस्त भए
जलो त्यो जल्या त शेरचन्द ओलीले जलाएको, जेनजीले जलाएको।
उनीहरूले आफ्नो
जनताको दिमागमा यिनीहरूका व्यतिथिहरू भरेर बुम बनाएको कसले?
तपाईँहरू बोलेरै हो
जे पाए त्यही क्वेसन सोधिने, उत्तर दिनु परेन हामीले। बालन गलत होला, काम त गलत थिएन नि त। आज गरे खान्छ भने उसले, यी डाकाहरूले मान्छे मार्नुहुन्छ, त्यसले खानु हुँदैन। यस्तो कुरा नगर्नुहोस् क्या मलाई।
खाएर एउटा जिम्मेवार व्यक्तिले जे मन लाग्यो त्यो लेख्न पाइन्छ।
जाओस्, कस्तो कुरा गर्छ, पाइन्छ मजाले।
स्ट्याटस लेखेको आधारमा बालेन शाहलाई कारबाही हुनु पर्यो भनेर युवा सङ्घले आज उजुरी दिएको छ।
कसले कसले मान्छे मारेको मान्छेले I'm sorry नभन्दाखेरि त समाउन सकेका छैन। बाई मिस्टेक गएको 10 मिनट पछाडि डिलिट गरिसकेको छु मैले, त एक्सक्युज हानिसकेँ भन्न पाइन्न।
खाएर
मुद्दा हालो बालनले हो, बालनले लेखेको नि त्यही युथ प्रेसको त्यसको बानीको कारणले एकदम सही र उचित शब्दहरू शब्दकोशबाट खोजेर लिएर आएर यिनलाई दिनुपर्ने शब्द जोडेर लिएर आएर लेखेछ। त्यसका निम्ति भने मैले कुलमान अहिले मन्त्री हो, कुलमानलाई हामीलाई जनता छोरालाई मैनबत्तीबाट बिजुली बत्तीमा लगेको छ। फोटोकपी गरेर खाने मान्छेले गरी खान पाएको छ। सल्युट हान्छु त्यो कामलाई।
अबको चुनावमा यी नेताहरू आउँदैनन्।
कहाँबाट आउँछ?
कसरी आउँदैनन्? जनताले भोट हाल्यो भने कसरी आउँदैन?
ट्याक्सी चढेर। धुन्धकारीले जनताबाट गएर एक सिट पनि जित्दैन, दुईवटा मान्छे को पनि फरक हो। यहाँ सुन्नुहोस्, नेकपा एमालेमा गिरिबन्धु ओलीलाई त्यो अनुहार बोकेर लिएर गएर भोट आउँछ, जित्ने ठाउँ छैन।
अनि हाल्यो भने कसलाई हाल्ने त?
हाले आउँछ त के भन्छ तपाईँलाई?
त्यही त अहिले तयारी।
हाले आउँछ, हाल्दैन। शेरचन्द ओलीलाई वैकल्पिक रूपमा यिनीहरूलाई तलाउनुपर्छ भन्दाखेरिको इष्ट पूर्ण रूपले खम्बा भएर निस्केको एउटा नेपाली जनतालाई भोलिको दिनलाई त्यो छ है। घैँटा पिठो छ, ठेकीमा दही छ, चामल सिद्धेर मलाई के फरक पर्छ?
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला।